शिक्षामा संघीयताको नयाँ खाका, सिंहदरबारको अधिकार अब प्रदेश र स्थानीय तहलाई। नेपालको संविधानले शिक्षालाई मौलिक हकको रूपमा लिपिबद्ध गरेको एक दशक पुरा हुँदा पनि शिक्षाको उज्यालोबाट वञ्चित नागरिकहरूको सङ्ख्या अझै ठूलो छ। यही रिक्ततालाई चिर्न र संघीयताको मर्मअनुसार शिक्षाको अधिकारलाई तल्लो तहसम्म पुर्याउन सरकारले अबको 5 वर्षका लागि एक महत्त्वाकांक्षी र कठोर बाटो रोजेको छ। मानव अधिकार सम्बन्धी छैटौँ राष्ट्रिय कार्ययोजना आर्थिक वर्ष 2083-84 देखि 2087-88 ले शिक्षालाई केवल सेवा मात्र होइन, नागरिकको आधारभूत मानव अधिकारको पहिलो प्राथमिकतामा राखेको छ। यो कार्ययोजनाको सबैभन्दा बलियो पक्ष भनेको केन्द्रीकृत शासनको धङधङ्गीबाट मुक्त भएर स्थानीय सरकारलाई शिक्षाको कमान्डर बनाउनु हो। अब शिक्षाको गुणस्तर, पहुँच र व्यवस्थापनको साँचो सिंहदरबारमा होइन, गाउँ र नगरका स्थानीय तहका कार्यालयहरूमा रहनेछ। नेपालले दशकौंदेखि साक्षरता अभियान चलाउँदै आए पनि अझै धेरै नागरिक अक्षर चिन्न असमर्थ छन्। छैटौँ कार्ययोजनाले यो कलङ्कलाई मेट्ने अन्तिम जिम्मेवारी स्थानीय तहलाई सुम्पेको छ। कार्ययोजनाको पहिलो प्रहार नै निरक्षरतामाथि छ। अब पूर्ण साक्षर स्थानीय तह निर्माण गर्नु नै रहर होइन, स्थानीय सरकारको बाध्यकारी दायित्व हुनेछ। यस अभियानमा प्रदेश सरकार र नागरिक समाज सहयोगीको भूमिकामा रहनेछन्, तर मैदानमा उत्रिएर काम गर्ने काम स्थानीय सरकारकै हुनेछ। यो योजनाले के स्पष्ट पार्छ भने यदि कुनै पालिकामा कोही नागरिक निरक्षर रहन्छन् भने त्यसको जवाबदेहिता अब सङ्घीय मन्त्रालयले होइन, सम्बन्धित पालिका प्रमुखले दिनुपर्नेछ। यो स्थानीय सरकारको सामर्थ्य जाँच्ने कडी समेत हो। हाम्रो तथ्याङ्कले विद्यालय भर्ना दर बढेको देखाए पनि हजारौँ बालबालिका अझै इट्टा भट्टा, होटेल वा गरिबीको जालझेलमा अल्झिएर विद्यालयको ढोका देख्न पाइरहेका छैनन्। कार्ययोजनाले आधारभूत शिक्षामा सबैको पहुँच सुनिश्चित गर्ने कडा नीति लिएको छ। विद्यालय बाहिर रहेका प्रत्येक बालक र बालिकालाई खोजेर कक्षा कोठासम्म ल्याउने जिम्मेवारी स्थानीय तहलाई दिइएको छ। यो केवल भर्ना अभियान मात्रै होइन, यो एउटा सामाजिक न्यायको आन्दोलन हो। यसमा प्रदेश सरकार र नागरिक समाजको भूमिका सहयोगी मात्र हुनेछ, तर कार्य सम्पादनको मूल्याङ्कन स्थानीय तहको सफलतासँग जोडिनेछ। अब कुनै पनि बालबालिका पहुँचको अभावबाट शिक्षाबाट वञ्चित हुनु भनेको स्थानीय सरकारको असफलता मानिनेछ। शिक्षाको जग नै प्रारम्भिक बाल विकास हो, तर विडम्बना, नेपालका धेरै बाल विकास केन्द्रहरू अझै पनि नाम मात्रका छन्। आगामी 5 वर्षभित्र हरेक आधारभूत विद्यालयमा सुविधा सम्पन्न बाल विकास केन्द्र स्थापना गर्ने लक्ष्य राखिएको छ। यो भौतिक निर्माणको काम मात्रै होइन, बालबालिकाको मनोविज्ञान बुझेर उनीहरूको सिकाइ प्रक्रियालाई अघि बढाउने अभियान हो। यस अभियानमा सङ्घीय शिक्षा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय बाल अधिकार परिषद जस्ता निकायहरूले मार्गनिर्देशन गर्नेछन्, तर कार्यान्वयनको मैदानमा स्थानीय बाल अधिकार समिति र स्थानीय तह नै खटिनेछन्। जग बलियो भए मात्र शिक्षाको महल बलियो हुन्छ भन्ने चेत यस कार्ययोजनामा झल्किएको छ। नेपालको सन्दर्भमा शिक्षामा पहुँच नहुनुको मुख्य कारण गरिबी नै हो। कार्ययोजनाले यसलाई गम्भीरतापूर्वक लिएको छ। आर्थिक रूपले विपन्न, अपाङ्गता भएका, जोखिममा परेका, अभिभावक नभएका, अल्पसङ्ख्यक, लोपोन्मुख र सीमान्तकृत समुदायका बालबालिकाका लागि छात्रवृत्ति र दिवा खाजाको व्यवस्था गर्ने दायित्व पनि स्थानीय तहकै हुनेछ। सरकारको विश्वास छ कि जब बालबालिकाले विद्यालयमा सम्मानजनक व्यवहार र पेटभरि खाजा पाउँछन्, तब मात्र लक्षित वर्गको उपस्थिति विद्यालयमा बढ्नेछ। यो केवल वितरणमुखी कार्यक्रम होइन, यो शिक्षालाई समावेशी बनाउने एउटा रणनीतिक हतियार हो। यसले विद्यालय छोड्ने दरलाई उल्लेख्य रूपमा घटाउने अपेक्षा गरिएको छ। विद्यार्थी विद्यालयमा भर्ना हुनु एउटा पक्ष हो, तर कक्षा 8 वा 10 सम्म टिकिरहनु अर्को ठूलो चुनौती हो। गरिबी, सामाजिक परिवेश वा सिकाइको झर्को लाग्दो शैलीका कारण विद्यार्थीहरूले विद्यालय छोड्ने गरेका छन्। कार्ययोजनाले अब किन विद्यार्थीले विद्यालय छोड्दैछन् भन्ने प्रश्नको उत्तर खोज्ने र त्यसको वैज्ञानिक समाधान निकाल्ने जिम्मा स्थानीय तहलाई दिएको छ।
अबका दिनमा स्थानीय तहले आफ्नो क्षेत्रका विद्यालयहरूमा विद्यार्थी किन हराइरहेका छन् भनेर अनुसन्धान गर्नुपर्नेछ र सोही अनुसार सुधारात्मक उपायहरू अपनाउनु पर्नेछ। यसमा केन्द्र र प्रदेशले नीतिगत र प्राविधिक सहयोग मात्र गर्नेछन्। कार्ययोजनाले बहुआयामिक गरिबी र वञ्चितीकरणमा परेका बालबालिकाहरूलाई श्रम बजारसँग जोड्न प्राविधिक तथा व्यावसायिक शिक्षालाई प्राथमिकतामा राखेको छ। औपचारिक शिक्षाको अवसर गुमाएकाहरूलाई सिप विकासको माध्यमबाट अनौपचारिक शिक्षामा समेट्ने योजना छ। यस अन्तर्गत दुईवटा महत्त्वपूर्ण कामहरू हुनेछन्: औपचारिक शिक्षा र सिप विकास सम्बन्धी तालिमहरू सञ्चालन गर्ने, विपन्न, अपाङ्गता भएका र सीमान्तकृत समुदायका पूर्ण रूपमा निशुल्क प्राविधिक शिक्षा प्रदान गर्ने। यसको विशेषता के हो भने यो कार्यमा प्रदेश सरकार र स्थानीय तह दुवैले बराबर जिम्मेवारी वहन गर्नेछन्। यो केन्द्रको मुख ताकेर बस्ने पुरानो शैलीको अन्त्य पनि हो। प्रदेशले प्राविधिक पूर्वाधार र बजेटको व्यवस्थापन गर्दा स्थानीय तहले लक्षित वर्गको पहिचान र तालिमको व्यवस्थापन गर्नेछन्। सांस्कृतिक पहिचान र प्रभावकारी सिकाइका लागि मातृभाषामा शिक्षा दिने कुरा संविधानले नै बोलेको छ। कार्ययोजनाले यसलाई व्यावहारिक रूपमा लिन आधारभूत तहमा मातृभाषालाई ऐच्छिक विषयका रूपमा क्रमशः लागू गर्नुपर्ने लक्ष्य लिएको छ। यसको पूर्ण जिम्मेवारी स्थानीय तहलाई दिइएको छ, किनकि कुन ठाउँमा कुन भाषा बोलिन्छ र कुन भाषामा पढाउनुपर्छ भन्ने कुरा केन्द्रलाई भन्दा स्थानीय सरकारलाई बढी थाहा हुन्छ। अर्कोतर्फ उच्च शिक्षामा पहुँच नपुगेका महिला, दलित, सीमान्तकृत र अल्पसङ्ख्यक विद्यार्थीका लागि छात्रवृत्ति सहितको विशेष कार्यक्रम सञ्चालन गरिनेछ। उच्च शिक्षाको यो विशेष जिम्मेवारी भने प्रदेश सरकारले लिनेछ। स्थानीय तहले जग बनाउने र प्रदेशले त्यसलाई व्यावसायिक र उच्च शिक्षाको उचाइसम्म पुर्याउने एउटा राम्रो तालमेल यहाँनिर देखिएको छ। यो कार्ययोजना कागजमा सुन्दा जति सुन्दर देखिन्छ, त्यसको कार्यान्वयन त्यति नै चुनौतीपूर्ण छ। शिक्षा तथा खेलकुद मन्त्रालय र अर्थ मन्त्रालयले सहयोगी निकायको भूमिका खेले पनि मुख्य भार स्थानीय तहको काँधमा छ। तर के हाम्रा स्थानीय तहहरू यी सबै जिम्मेवारी वहन गर्न प्राविधिक र आर्थिक रूपमा सक्षम छन्? यो एउटा गम्भीर प्रश्न हो। कार्ययोजनाले स्थानीय तहलाई बढी जिम्मेवार बनाउनुको अर्थ उनीहरूलाई अधिकार र कर्तव्य दुवै सुम्पिनु हो। अब शिक्षा क्षेत्रमा हुने राम्रो वा नराम्रा दुवै परिणामको जस र अपजस स्थानीय जनप्रतिनिधिले नै लिनुपर्नेछ। प्रदेश सरकारले भने समन्वय र उच्च शिक्षाको व्यवस्थापनमा आफ्नो सामर्थ्य देखाउनु पर्नेछ। छैटौँ राष्ट्रिय कार्ययोजनाले शिक्षालाई केवल पढ्ने र पढाउने प्रक्रियाको रूपमा मात्र हेरेको छैन, यसलाई मानवाधिकार र सामाजिक न्यायको कसीमा राखेको छ। निरक्षरता उन्मूलनदेखि उच्च शिक्षाको अवसर विस्तारसम्मका कार्ययोजनाले नेपालको शैक्षिक मानचित्रलाई नै बदल्ने सामर्थ्य राख्दछ। यदि यो कार्ययोजना इमान्दारितापूर्वक लागू भयो भने आगामी 5 वर्षमा नेपालका विद्यालयहरू केवल भवन मात्र हुने छैनन्, तिनीहरू सामाजिक रूपान्तरणका केन्द्र बन्नेछन्। अबको बल स्थानीय सरकारको कोर्टमा छ। सिंहदरबारले आफ्नो अधिकार र योजना गाउँ पुर्याइसकेको छ। अब त्यसलाई अक्षरको उज्यालोमा बदल्ने पालो स्थानीय जनप्रतिनिधि र समुदायको हो। शिक्षामा आएको यो विकेन्द्रीकरणको क्रान्ति नै समृद्ध नेपालको आधारशिला बन्न सक्छ।